अगाडि नबढे त, अगाडि बढिस् भने यो खुकुरीले तेरो टुक्रा टुक्रा बनाइदिन्छु। आमा, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
रानी, तँलाई छोडेर कहाँ जाने हामी? जान्नौ, तँलाई मार्छ यो राक्षसले। रानी,
नानीलाई लिएर गइहाल्नुहोस्, बिन्ती छ।
म जान्न तँलाई।
रचनाको राम्रोसँग ख्याल गर्नु, उसले भनेको सबै कुरा दिने आमा।
नाइ आमा, तपाईँ पनि आउनु, म जान्न।
फाटेको मन।
नमस्कार, म कलाकार टिका सानु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। म लगायत मसँगै थुप्रै थुप्रै अग्रज कलाकारहरूले अभिनय गर्नुभएको हाम्रो टेलिसिरियल फाटेको मन तपाईहरूलाई कस्तो लाग्दैछ? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र हाम्रो सिरियल फाटेको मनलाई धेरै धेरै माया गरिदिनुहोला, हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
आमा, घर आउनु न, मलाई तपाईँको कस्तो न्यास्रो लागिरहेछ। मैले तपाईँलाई कति धेरै माया गर्छु, तपाईँले मलाई माया गर्नु हुँदैन? तपाईँ गएदेखि हाम्रो घरमा कति नै रमाइलो होइन। बाबाले मलाई त्यत्तिकै पिट्नुहुन्छ, दिन रात पिटेको पिटै गर्नुहुन्छ। यदि तपाईँ आयो भने पिट्नुहुन्न होला। आमा, तपाईँको खालि याद आउँछ। बिन्ती छ आमा, घर फर्केर आउनु न।
दिदी, हजुर यो घरबाट गएदेखिको यो घरमा कहिल्यै शान्ति छैन, कहिल्यै सुखको दिन पनि आएन। हजुरको यो घरबाट जब पहिलो निस्क्यो तबदेखि नै यो घरमा दशा लाग्यो दिदी। बिन्ती छ दिदी, हजुर जसरी भए पनि घर फर्केर आउनु। त्यो दिनदेखिको कहिल्यै सुखको दिन आएको छैन, जता हेर दुःखै दुःख मात्रै छ दिदी। कमसेकम मैले गल्ती गरेँ, प्रसादले गल्ती गरे, नानीले त केही गल्ती गरेकी छैनन् नि। नानीको अनुहार हेरेर भए पनि घर फर्केर आउनुहोस् दिदी। हो, मैले गल्ती गरेँ, म त्यो गल्तीको सजाय भोगिरहेकी छु दिदी, मलाई माफ गरिदिनुहोस्। यदि म निस्केर जाँदा हजुर आउनुहुन्छ भने म त्यो पनि तयार छु, तर घर फर्किनुहोस्। बरु हजुरले मलाई जे सजाय दिए पनि म त्यो भोग्न तयार छु दिदी। हरेक दिन हरेक नानी हजुरको मात्रै नाम लिन्छन्, हजुरलाई नै मात्रै सम्झिन्छन्, कहिले निन्द्रामै बिउजिन्छन् बिचरी। उसको त के दोष थियो र? हाम्रो गल्तीको सजाय उसलाई नदिनुहोस् दिदी, बिन्ती छ। आमा पनि जहिले हजुरलाई नै मात्रै सम्झिनुहुन्छ, यस्तो पत्थर कि त दिन मेरी सपना भन्नुहुन्छ। मैले गएर यो घर भुङ्ग पारेको जस्तो लाग्छ दिदी। बिन्ती छ दिदी, फर्किनुहोस् घर। हाम्रो घरमा झन् एउटा राक्षस बसेको छ, त्यो राक्षसले मलाई त मार्छ मार्छ, मलाई त लान्छ लान्छ, म सँगसँगै आमा नानीलाई सम्म लान्छ दिदी। बिन्ती छ, घर फर्किनुहोस्। यदि म निस्किँदा घर फर्किनुहुन्छ भने म खुसी खुसी जान तयार छु, तर आफ्नो परिवार आएर सम्हाल्नुहोस् दिदी। बिन्ती छ दिदी। दिदी, बिन्ती छ, घर फर्किनुहोस्।
आमा, बिन्ती छ, घर छिटो फर्किनु न।
ओहो, कस्तो नराम्रो सपना देखेको। होइन, हिजो आज किन यसरी सपना बिग्रिरहेको छ मेरो? कतै कसैले मेरो परिवारलाई तहस नहस बनाउने षड्यन्त्र त बुनिरहेको छैन? हे भगवान, मेरो परिवारको रक्षा गर है, केही नहोस् कसैलाई पनि।
ए, आमा पो आउनु भएछ। आमा, आउनु न, आउनु न आमा, यहाँ बस्नु।
तिमीले मात्रै बस भनेर कसरी आउँ छोरी? घरका अरू मान्छेले वास्तै गर्दैनन्।
हजुर आमा, आमा, मम्मीलाई बोलाउनु न, बोलाउनु न, बोलाउनु न।
मैले मात्रै सबैलाई सम्झिँदो रहेछु, मलाई त कसैले माया गर्दैन रहेछ। म त आमाको, रानीको, सबैको मायाले भेट्न आएको। म यहीँ आएर उभिँदा पनि
कोही बोलेनन्, बोल्नै चाहेनन्, एकचोटि हेर्दा पनि हेरेनन् मतर्फ। म अब गएँ भने कहिल्यै आउँदैन। तिमी राम्रोसँग बस है छोरी।
आमा।
हजुरआमालाई कहिल्यै नसताऊ, मम्मीलाई पनि नसताऊ। म टाढा भए पनि तिमीलाई धेरै माया छ, धेरै सम्झना छ छोरी। आफ्नो राम्रोसँग ख्याल राख। राम्रोसँग पढ्नु, राम्रोसँग लेख्नु। तिमी ठुलो मान्छे भएको हेर्ने मन छ, असल बन्नु है। म जस्तो दुःखमा भए पनि तिमीलाई कहिल्यै दुःख नपरोस् मेरो छोरी। स्कुल जाँदा आउँदा समयमै घरमा आउनु, समयमै जानु, आफ्नो राम्रो ख्याल राख्नु है।
आमा। आमा, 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 नजानु न, यहीँ बस्नु न। आमा, आमा, नजानु न, आमा, नजानु न, यहीँ बस्नु। आमा।
नानी, के भयो? के भयो तिमीलाई नानी?
नानी, नानी,
नानी, के भयो नानी?
किन कराएको त? के भयो?
हजुरआमा, आमा, हामी तिनजना पिँढीमा बसेर खाना खाइरहेको थियौँ। त्यति बेला आमा रुँदै आउनुभयो। अनि मैले आमालाई भने, आमा आउनु न, बस्नु न भने। तर आमाले नाइ छोरी, म आउँदिनँ भन्नुभयो। मलाई कसैले बोलाउँदैन भनेर भन्नुभयो। अनि मैले तपाईँलाई नै बोलाएँ, तपाईँलाई नै बोलाएँ। तपाईँ दुईजनाहरूलाई बोलाउनु न, बोलाउनु न कति भने, कति चिच्याएँ, कति रोएँ, तर तपाईँहरू खाना ग्वाम कि ग्वाम खाइराख्नु भएको थियो। अनि आमा रुँदै रुँदै मलाई सम्झाउनु भयो, बेलैमा स्कुल गएस्, बेलैमा खाना खाएस्, बेलैमा सुतेस्, बेलैमा उठेस् भन्नुभयो। अनि हजुरआमालाई आमालाई दुःख नदिएस् भन्नुभयो। अनि रुँदै रुँदै जानुभयो। हजुरआमा, आमा, मैले यस्तो सपना किन देखेँ? आमा पक्कै पनि अब आउँछिन् होला।
आउँछे तेरी आमा। सुत्ने बेलामा आमालाई सम्झेर सुतिछ होला, त्यही भएर आमालाई देखिकी नि।
नानी, रात धेरै छिप्पिसक्यो, भोलि बिहान उठेर स्कुल जानुपर्छ। सुत, अब यस्तो कुरा नसोच।
सुत सुत ल, अब केही हुँदैन ल, सुत।
एक्सन।
यति साह्रो निष्ठुरी होला जस्तो त लागेको थिएन। ढुङ्गाकै मन गरी यसले।
कमसेकम छोरीलाई त सम्झिन पर्ने हो यसले, हामीलाई नसम्झे पनि। हामीले पनि के गरेका थियौँ र त्यसलाई? किन यस्ती भयो अलि? अब बाहिरै गए पनि यो छोरीलाई त सम्झेको भए नि हुन्थ्यो नि। कति सम्झिन्छ नानीले, हुँदा हुँदा सपनामा पनि देख्न थाली। आमा भनेको आमै हो।
हे भगवान, बिचरी यो नानीको के नै दोष थियो र? यति सानो उमेरमा उसले के के भोग्नु पर्यो। हाम्रो गल्तीको कारणले उसले उसको आमासँग टाढा रहनु पर्यो। बिचरीले आमाको माया पनि पाइनन्। हुँदा हुँदा उसले त अब सपनामा नि उसकै आमा देख्न थाले। हुन त आफ्नो आमा जस्तो को नै हुन्थ्यो र? मैले जति नै माया ममता दिएर राखे पनि उसलाई उसको आमाको कमी त भइ नै हाल्छ नि। भगवान्ले पनि ठुला मान्छेलाई मात्रै दुःख दिनु नि, यो सानो मान्छेलाई त कमसेकम छोडिदिनु। कति निर्दयी भएका होलान्। मेरो भाग्य पनि कति फुटेको रहेछ। जे नहोस् भन्छु त्यही भइदिन्छ, जे नगर भनौँ त्यही हुन्छ। जन्मेदेखि आजसम्म कुनै दिन खुसीको दिन छैन। मेरै भाग्यमा मात्रै किन यति धेरै दुःख लेखेको होला? बरु यसरी तडपाई तडपाई मार्नुभन्दा त एकैचोटि पक्लक्कै मार्दै पनि हुन्थ्यो भगवान्ले पनि। आउँदा आउँदा आज एक बच्चाको दुःखसम्म देख्न भयो।
यो बच्चाले ज्वाइँ भनेर भेट्न गएको त यस्तोसँग हान्यो कि कानले त कामै गरिरहेको छैन।
कस्तो जमाधुतै रहेछ नि, यमराजै रहेछ नि, को दिन जन्मे होला, कलङ्कै जन्मिएछ, त्यसको सन्तान नरहला र।
टो शङ्खको रास्तो गरेर कराइरहेको छ। के भयो होला? बर्बाद परिहाल्यो नि मलाई त,
धाउ धाउ बाँचिन आइयो, कसो खुक्राले गिर्ख्याली रहेछ।
मेरो कानै बर्बाद बनाइदियो नि।
थुइया भएस
हे भगवान, कस्तो दशा आइलाग्यो। एउटाले फेरि जाँड खाएर छट्ट र के गर्नु उपद्रव बनायो, कहाँ घरमा रडाको मचायो। के गर्नु, सुत्न पनि दिएन, गोठमा आएर सुत्न पर्यो।
त्यही त भने आमा।
तेरिका, कस्तो राक्षस पसेछ नि।
आमा, मामाहरू त यहाँ हुनुहुन्न त, कहाँ जानुभएछ?
यता हेर्न कता हुनुहुन्छ होला।
खोइ हुनुहुन्न। होइन,
अब के गर्नु, एउटाले सुत्न नदिएर गोठा आएर सुत्नु पर्यो।
हे भगवान्, अब कहाँ जानुभयो पाहुना मान्छे?
कता सुत्नु भयो होला त, कता जानुभयो होला त पाहुनाहरू? त्यता हेर त, त्यता हेर त, त्यता पछाडिपट्टि।
नयाँ ठाउँ। आमा खोइ फोन दिनु त, म मामालाई फोन गर्छु।
ए खै त, छ छ,
फोन हजुरमै छ होइन? खोइ दिनु त। कहाँ चाहिँ जानुभयो होला अब नयाँ ठाउँ, केही थाहा छैन बिचराहरूलाई।
त्यही त, हेर त। ल त गर त, फोन गर त। के दशा आइलाग्यो यस्तो यो लाग्यो।
फोनै उठाउनुहुन्न आमा।
बोलिया बोले अहिले सुन्ने हो है।
बज्या बिरामी भएर भेट्न गएको त
कसको फोन आयो यही बेला? बस त,
के भने म जाँदिनँ जाँदिनँ त्यहाँ, फेरि अर्को कान पनि फुटाउनु छ र मलाई।
त्यहाँ जाने होइन के, फोन आएको छ, एकछिन कुरा गरौँ। पर्खे भन्या, पर्खे,
तर्के
तर्के होइन के, पर्खे भन्या,
के भने,
पर्खे भन्या।
के पर्खे भने?
एकछिन मोक्ना पर्खेकै हिती उम्मे त, हिती बस त, यता सुन्दै सुन्दिनँ, यहाँ बसमा कुरा गर्छु, बस हिती बस हो बस।
हस्।
हेलो, भान्जी भन, के भन्ने सामान आइछौ?
हेलो मामा, कहाँ हुनुहुन्छ? घरमा त हुनुहुन्न त, हामीले यहाँ चारैतिर खोजिसक्यौँ, कहाँ जानुभयो?
बाटोमा यहाँ हट्दैछौ, धाउ धाउ ज्यान जोगाइन, राता रात यसरी आइयो, ढुङ्गो फर्काइकन आउँछु, अब त म ज्यान गए पनि आउँदिनँ। अनि त्यहाँ आउनु भने र यमराजका खाप्तामा पस्नु भने बराबर रहेछ। अब त जिन्दगीभरि आँखा पानी छउन्जेलसम्म आउने छैन।
त्यो त अपराधी राक्षस जमादूतै बस्या रहेछ, रावण ज्वाइँ रहेछ त्यो त। गया गुज्र्या कामै नलाग्ने फाल्टु एक नम्बरको कवाडी, एक इन्ची दिमाग नभए मगज बिरियाको कुकुर रहेछ त्यो। त्यहाँभित्र आउनु भने र बाघा खाँचोमा पस्नु एकै नास्या रहेछ।
के सुन्नु?
यहाँ मेरी सान्चरी दाहिने कान पनि फुटाइदिएको छ त्यो अपराधीले। कुरो त्यही हो भान्जी, अब म ज्यान गए पनि आउन्न। आए मामै भन्ने मुइ त गर्दै नगरे, त्यहाँ आउनु र ग्रेट वालबाट हाम फाल्नु एकै नास्या रहेछ। ज्यान गए पनि आउन्न म। राखेँ अहिले फोन। आफ्नो केयर गरे नि त्यहाँ, ज्यान बचाए नि त्यहाँ। हो। ओहो, अझ पुग्नु भयो भन पो भन्जिन त, आफ्नो ज्यान क्या भ्या होला थाहा थिति छैन। साह्रै गाह्रो भयो बनाए मग्न हेर्दै भयो नारायण, मेरी यस्ती राम्री फुल जस्ती सान्चरीको कानै फुटाइ मरे त्यसले त। जाउँ घर, अब उहाँ घर जाउँ के?
हस् हस्।
हो, मैले जे भने पनि हस् हस् मात्रै भन्नु नै, कति एक इन्ची पनि नभन्या है।
हस् हस्।
हो।
हस्।
अब जिन्दगीभरि बैरी भइन बस, क्या गर्छस् खसखस चाँडो घर।
हस् हस्।
आमा, मामाहरू त रातारात गरेर घर पो जानुभएछ।
ए त्यही त, राक्षसले बस्न पनि दिएन, कस्तो बेइज्जत भयो है।
त्यही त भने आमा।
रचना, आमा, रानी, रचना, रचना, ढोका खोल त। रचना, रचना, ढोका खोल त। किन ढोका बन्द गरेर मलाई भित्र थुनिदिनु भएको?
ऊ आउनुभयो महाराजा। चढ्या कहाँको, बेइज्जत गरिस् होइन, आएको पाहुनालाई पनि रातारात लगाइदिस्। काहीँ नभएको। हे भगवान, कस्तो बुद्धि आएको होला यसको। के भएको त? कहिल्यै नखाने मान्छे जाँड खाएर आएर। तेरीमा बदमास। हस्पिटलबाट आएर एक रात बितेको छैन, जाँड धोकेर ऊ झगडा गर्न सुरु भयो। तेरो मनले कसरी दियो, हँ? अलिकति लाज लाग्दैन तँलाई? सरम छैन तँलाई? कस्तो खालको होला है यो।
आमा, म कति अभागी रहेछु। मेरो जस्तो भाग्य त कसैको पनि नहोस्। कहिल्यै खुसी मिलेन मलाई, जहाँ गए पनि दुःखै दुःख मात्रै। भगवान्ले पनि मेरो भाग्य लेख्दा किन यस्तो लेखिदियो होला? दुःखै दुःख मात्रै। बुढालाई अस्पतालमा त्यत्रो 3-4 महिना राखेर उपचार गरेर निको पारेर ल्याएँ। लास्टमा आफूलाई यसरी गोठमा गएर सुत्ने बनाएँ। किन होला आमा मेरो भाग्य यस्तो? आमा, म अब बाँच्दिनँ। हाम फालेर भए पनि म मेरो ज्यान दिन्छु। म बाँच्दिनँ, बस्दिनँ।
ओइ, के भने कि तैँले त्यस्तो, हँ? यस्तो बेइज्जत हुने कुरा नगर है। के तमासा गर्न खोजे कि तैँले?
यो तमासा होइन आमा, मेरो बाध्यता हो। मैले जे गर्दा जसो गर्दा पनि कहिल्यै सुख मिलेन। जहिले आँसु नै मात्रै, जहिले दुःखै मात्रै। म के खान बाँच्नु भन्नु त? म जान्छु।
आमा, अहिले मलाई छोडेर जाने कुरा गर्नुहुन्छ। छोडेर जाने भए मलाई किन माया दिनु भएन? अहिले चाहिँ छोडेर जान्छु भन्नुहुन्छ। आमा भने पनि तपाईँ नै हो, बाबा भने पनि तपाईँ नै हो, सब थोक तपाईँ नै हो आमा। तपाईँले मलाई छोडेर गयो भने म कसरी बाँच्नु? तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु। हजुर आमा, जामिनु आमासँगै।
रानी, तैँले छोडेर गइस् भने हाम्रो के हालत हुन्छ? त्यसैले हामीलाई छोडेर जाने कुरा नगर नानी।
आमा, तपाईँले माया दिनुभयो, ममता दिनुभयो, यसरी चटक्कै माया नमान्नु आमा।
तिमी नभएको भए म कहिले यो एउटा ज्यान फालिसक्थेँ। त्यसैले नभन, म तिमीलाई छोडेर जान्न।
नमस्कार, म कलाकार टिका सानु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। म लगायत मसँगै थुप्रै थुप्रै अग्रज कलाकारहरूले अभिनय गर्नुभएको हाम्रो टेलिसिरियल फाटेको मन तपाईँहरूलाई कस्तो लाग्दैछ? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र हाम्रो सिरियल फाटेको मनलाई धेरै धेरै माया गरिदिनुहोला, हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
जन्म पाए कर्म पाइन, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। तिम्रै माया लाग्यो आमा, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। मान्छे उडी खाडी तिरै तस्बिर घरमा खस्यो बरीलाई। मान्छे उडी खाडी तिरै तस्बिर घरमा खस्यो बरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई।